इन्डियन आइडलको मञ्चमा निर्णायक र अतिथिहरूबाट एकपछि अर्को एपिसोडमा प्रशंसा बटुल्दै आएकी नेपालकी मेनुका पौडेल उत्कृष्ट 10मा पर्न सफल भएकी छन्। उत्कृष्ट 10मा पर्नु मेनुकाका लागि एउटा ठूलो सफलता मात्रै होइन, विगतका कुनै रियालिटी सोमा पुग्न नसकेको स्थान पनि हो। जब उनी इन्डियन आइडलको उत्कृष्ट 15मा पुगेर प्रत्येक कार्यक्रममा निर्णायकहरूको वाही वाही पाउँथिन्, उनका बच्चै बेलादेखिका साथी उज्जवल सागर उनलाई पहिला 11 नम्बरको खड्को पार गर्न भन्थे। मेनुकाका अनुसार उज्जवलले 11 नम्बरलाई च्यानल गेटको संज्ञा दिएका थिए। जब उनले त्यो खड्को पार गरिन् र उत्कृष्ट 10मा पुगिन्, उनले खुसी साट्न उज्जवललाई नै फोन गरिन्। मुम्बईबाट उनले फोनमा भनिन्, तैँले भनेको 11 नम्बरको च्यानल गेट मैले पार गरेँ। मेनुकाले 11औं नम्बरको खड्को पार गरेकोमा एकदमै खुसी सुनेका उज्जवलले बीबीसीसँग भने, मेनुका जुन स्थानमा पुगी त्यसमा उसको मिठो आवाज, गायन कला र हदैसम्मको मेहनतले सम्भव भएको हो। कुनै पनि अश्लील गीत प्रस्तुत गर्नुअघि कम्तीमा 100 पटक मेनुकाले ब्याक स्टेज गीत गाएर अभ्यास गर्ने गरेको उज्जवलले सुनाए। जन्मजात दृष्टिविहीन मेनुकाको आँखाको उपचार गर्न लगेको विषय पनि आइतबारको कार्यक्रममा प्रस्तोता हुसेनले उल्लेख गरेका थिए। तर उनको आँखाको अवस्था हेरेका डाक्टरले मेनुकाको आँखाको अप्टिक नर्भले काम नगरेको र त्यही कारण उनले देख्न सक्ने सम्भावना नरहेको बताए। तर आफूहरूसँग यस्तो खालको उपकरण रहेको जसले गर्दा मेनुकाले धेरै कुराहरू आफै गर्न सक्ने बताए। जस्तै उनी एक्लै हिँड्न, अनुहार पहिचान गर्न, आफ्नो अगाडि को उभिएको छ भनेर थाहा पाउन र पढ्न पनि एकदमै सजिलोसँग सक्छिन्, कार्यक्रममा प्रसारित भिडियोमा ती डाक्टरले भने। डाक्टरले यसो भने लगत्तै निर्णायकहरू र कार्यक्रममा सहभागीहरूले खुसी व्यक्त गरेका थिए। घोषालले मेनुकाले त्यो उपकरण कहिले लगाउलिन् र सुन्दर बिहानी देख्लिन् भन्ने आफूले कुरिरहेको बताइन्। मेनुकाले पनि त्यसको प्रतिक्रियामा धन्यवाद व्यक्त गर्दै आफू निकै उत्साही रहेको बताइन्। रियालिटी सोमा मेनुकाले भाग लिएको यो पहिलो पटक होइन। 4 वर्ष अघि उनी भारतमै हुने अर्को रियालिटी सो सारे गमपमा पनि पुगेकी थिइन्। त्यसको अडिसनमा पनि उनले दिग्गज कलाकारहरूबाट वाही वाही बटुलेकी थिइन्। अहिले इन्डियन आइडलमा जस्तै हरेक जसो एपिसोडमा मेनुकाले उच्च स्कोरसहित स्ट्यान्डिङ ओभेसन पाउँथिन्। तर त्यति बेला टप 11 को प्रतिस्पर्धाबाटै उनी बाहिरिन्। त्यसअघि नेपाल आइडलबाट आफ्नो परिचय बनाएकी मेनुका त्यहाँ पनि मतदानका आधारमा हुने निर्णयमा 11औं स्थानमै सीमित बनिन्। उज्जवलको अनुसार एसएलसी पछि काठमाडौँको Sirjana college of fine arts पढ्दै गरेकी मेनुकाको पढाइ पनि 11औं कक्षामा अड्किएको थियो। तर मेनुकाले कुनै एउटा कार्यक्रममा अन्तर्वार्ता दिँदै भनेकी छिन्, आत्तिने र मात्तिने कुरा मेरो शब्दकोशमा छैन। जन्मजात दृष्टिविहीन मेनुकाले सुनेको भरमा सङ्गीत सिकेकी हुन्। उनले कार्यक्रममा तिनैजना निर्णायकबाट पाएको त्यो तहको प्रशंसा प्रतिस्पर्धाका आखिरी दिनहरूमा नभई अडिसन राउन्डमा हो। मेनुकाले इन्डियन आइडलको मञ्चमा जस्तो प्रतिक्रिया पाएकी छन्, नेपालमा धेरै स्थापित गायक गायिका तथा सङ्गीतकारका लागि लोभ्याउने खालको छ। जसको गीत एकान्तमा बसेर अभ्यास गर्थिन् तिनै गायिकाहरूसँग मेनुकाको मञ्चमा गाउने मौका पनि पाएकी छन्। सङ्गीतप्रति जीवन समर्पित गर्ने जो कसैले कल्पना मात्रै गर्न सक्ने त्यस्तो कुरा मेनुकाले यथार्थमा भोग्न पाएकी छन्। मानिसहरूले उनी अहिले इन्डियन आइडल पुगेको देखेका छन्। उनले एकान्तमा वर्षौंदेखि गर्दै आएको साधना भने निकै कमलाई थाहा होला। उनले भोगिरहेको जीवन नेपाल भारतका सङ्गीत पारखीका लागि लोभलाग्दो देखिए पनि त्यहाँसम्म पुग्न मेनुकाले गरेको सङ्घर्ष जो कसैले गर्न नसक्ने उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। झापाको हल्दीबारीमा सामान्य परिवारमा जन्मिएकी मेनुका जन्मजात दृष्टिविहीन हुन्। उनका आमा बुवा र दुई बहिनी छन्। सामान्य आर्थिक अवस्थाका कारण उनका बुवा वर्षौं अघि कमाई गर्न मलेसिया गएका थिए। अहिले पनि उतै छन्। इन्डियन आइडलको एउटा कार्यक्रममा मेनुकाको ठूलो इच्छा आफ्नो बुवालाई घर फर्काउनका लागि आफू सक्षम बन्नु रहेको बताएकी थिइन्।
हुन त उक्त कार्यक्रममा मेनुकाले नै आफ्नी एउटी बहिनीको विवाह गराएको र अर्की बहिनीलाई पढाइरहेको भन्ने कुरा खुलेको थियो। 25 वर्षमा परिवारको जिम्मेवारी सम्हाल्न थालिसकेकी मेनुका जन्मिँदा नै आँखा नदेख्ने भएर जन्मिए पनि उनको आँखाको उपचारका लागि आमा बुवाले आफूले सकेको सबै उपचार खोजे। केही सिप नचलेपछि आमा बुवाले उनलाई झापाकै गरामुनि भन्ने ठाउँमा रहेको दुर्गा माध्यमिक विद्यालयको होस्टेलमा राखिदिए, जहाँ अन्य दृष्टिविहीनहरू पनि थिए। मेनुकाको सङ्गीतसँगको पहिलो परिचय त्यहीँ भयो। जब हार्मोनियमको सङ्गीत सुनिन् उनी तत्कालै आकर्षित भइन्। इन्डियन आइडलको मञ्चमा उनले भनेकी छन्, मलाई त्यही बेला लागेको थियो जिन्दगीमा केही बन्नु छ भने गायिका नै बन्नु छ। मेनुकाले होस्टलमा हार्मोनियम मात्रै होइन, सङ्गीत सिकाउने गुरु अनिल फागो र आफू जस्तै सङ्गीत सिक्ने हुटहुटी भएका साथी उज्जवल सागर पनि भेटिन्। मेनुकालाई आमा बुवा र बहिनीहरूपछि सम्भवतः सबैभन्दा बढी नजिकबाट चिन्ने आफू नै भएको उज्जवल दाबी गरेर भन्छन्। उनले मेनुकाले आज भोगिरहेको सफलताको दिन मात्रै देखेका छैनन्, वर्षौंदेखि एकान्तमा गरेको सङ्गीत साधनाको साक्षी पनि बनेका छन्। सङ्गीत क्षेत्रका हस्तीहरूले आफ्नो चेलीबारे गरेको तारिफ सुनेर प्रफुल्ल सुनिने गुरु अनिल फागोले मेनुकामा सङ्गीतप्रतिको समर्पण र दृढता सानैदेखि देखेका थिए। मेनुकाले इन्डियन आइडलमा भाग लिन जान्छु भन्ने धोको पहिल्यैदेखि राखेकी थिइन्, फागो भन्दछन्। नानी असाध्यै मेहनती थिइन्, सङ्गीतमा समर्पित थिइन्। उज्जवलका अनुसार मेनुकालाई सानैदेखि भजनमा रुचि थियो। उनलाई करिब 3000 भजन कण्ठस्थ आउने उज्जवल बताउँछन्। पुराणहरूमा भजन गाउन जान्थे, क्लासिकल म्युजिक पनि गाउँथे, उज्जवल भन्छन्। मेनुकाले गरामुनिस्थित होस्टेलमै बस्दा भारतको अलाहाबादमा रहेको प्रयास सङ्गीत समितिबाट सङ्गीतको डिप्लोमा गरिन्। त्यहाँको आबद्धता लिएर झापामै बसेर सङ्गीत पढ्ने व्यवस्था फागोले नै मिलाइदिएको उज्जवल बताउँछन्। तेस्रो वर्षको जाँच अलाहाबादबाट सक्दा स्कुले 10 कक्षाको परीक्षा पनि सकियो। सङ्गीतमा 3 वर्षको डिप्लोमासँगै मेनुकाले कक्षा 10 को पढाइ पुरा गरिन्। सानैदेखि सङ्गीतमा आफ्ना पखेटा फिजार्न चाहेकी मेनुकालाई त्यसपछि भने काठमाडौँ जानुपर्छ भन्ने लाग्यो। झापामा हुँदै काठमाडौँमा रहेका कतिपय सङ्गीतकारसँग मेनुकाले आफ्नो परिचय बढाइसकेकी थिइन्। 15-16 वर्ष हुँदै उनी आफै सङ्गीतकारहरूसँगको सम्पर्क नम्बर खोज्थिन् र फोनबाटै कुरा गरेर भेट्ने इच्छा व्यक्त गर्थिन्। काठमाडौँ आएपछि उनी जो जो सङ्गीतकार वा गायकलाई भेट्न जान्थिन् उनीहरू मेनुका दृष्टिविहीन हुन् भन्ने थाहा पाएर चकित पर्थे। अर्थात् मेनुका फोनबाट सम्पर्क गर्दा कसैलाई पनि आफू दृष्टिविहीन भएको खुलाउँदैनथिन्। उनी दृष्टिविहीनहरूलाई अरूको सहारा चाहिन्छ वा त्यो कमजोरी हो ठान्ने विचार नै ठिक मान्दिनन्। गुरु अनिल फागो भन्छन्, दृष्टिविहीन भएका कारण कसैले बाटोमा मागिरहेको छ भन्ने थाहा पाउँदा उनी रिसाउँथिन्। आफै गरेर पो खानुपर्छ, मागेर पनि खाने हो भन्थिन्। अहिले इन्डियन आइडलको मञ्चमा पनि मेनुकाले आफूले गीत गाउने बाहेक खाना पकाउने, किनमेल गर्ने, एक्लै यात्रा गर्ने सबै काम आफैले गर्ने गरेको बताइन्। सङ्गीतकार कल्याणजी कार्यक्रममा आएको बेला आफैले बनाएको भन्दै मेनुकाले खिर ल्याएकी थिइन्। त्यस अगाडिको कार्यक्रममा उनले निर्णायकलाई आफैले किनेरको भनेर उपहार पनि ल्याइदिएकी थिइन्। उनले कुनै अन्तर्वार्तामा भनेकी पनि छन्, मैले बालापनदेखि नै यो कुरा सिकेकी छु कि मानिसले सबै कुरा आफै गर्नुपर्छ। मेनुकाको गायनबाटै सङ्गीतप्रतिको उनको सङ्कल्प र समर्पण देख्न पाएका निर्णायकले उनीबारे सुनेपछि ताली बजाएर समर्थन गरे। निर्णायक घोषालले त भनिन् पनि, मेनुका तिमीले के गर्न सक्दैनौ, सबै गर्न सक्छौ र हामी सबैले भन्दा राम्रो गर्न सक्छौ। देख्न सक्नेहरू जस्तो रङ्ग वा आकृतिसँग उनी परिचित छैनन्। उनले केवल गीत, सङ्गीत र सुर सुनेर गाउन सिकिन्। उनमा सङ्गीतको सही नजर भएको सन् 1990को दशककी चर्चित गायिका अनुराधा पौड्याल बताउँछिन्। मेनुकाले गाएको सुनेर चर्चित निर्देशक महेश भट्टले कार्यक्रममै मानिसको एउटा आँखा मनमा हुने भन्दै त्यसैबाट मेनुकाले दुनियाँ देखेको बताए। उनले 16 वर्षकै उमेरमा काठमाडौँ आएर सङ्गीत प्रतियोगिताको खोजी गर्दै हिँड्थिन्। त्यसैगरी खोजी गर्दै जाँदा भाग लिएको रेडियो नेपालको आधुनिक गीत सङ्गीत प्रतियोगितामा मेनुका प्रथम भइन्। त्यसपछि लहडै लहडमा आफू नेपाल आइडलमा सहभागी हुन गएको बताउने मेनुकाले त्यहाँ 11औं स्थानमा सीमित बने पनि थप सपना देख्न छोडिनन्।
उनले त्यसपछि नै हो भारतको अर्को सङ्गीत सम्बन्धी रियालिटी सो सारे गमपमा भाग लिएको। त्यहाँ पनि उत्कृष्ट 10मा नपरे पनि उनले इन्डियन आइडलमा कोसिस गर्ने धुन छोडिनन्। सङ्गीतमा सानैदेखि यस्तो सङ्कल्पसहित लागेकी मेनुका चमक धमक बिना नै मञ्चमा उभिन्छिन्। उनी जुनसुकै मञ्चमा उभिँदा सरलता नै उनको गहना बन्ने गरेको छ। इन्डियन आइडलको कुनै एउटा एपिसोडमा मेनुकाले गीत गाइसकेपछि निर्णायक विशाल ददलानीले भने, आजकल मञ्चमा उपस्थित हुने जो कोही प्रस्तुति दिन्छन्, तर मेनुका मञ्चमा जाँदा त्यो सबै छोडेर जान्छिन्, भगवानको मन्दिरमा जाँदा जुत्ता खोलेर गए जस्तै। गीत गाउँदा पनि मेनुका सुरमा ध्यान दिन्छिन् र त्यसलाई पक्रिएर तन मनका साथ गाउँछिन्। अन्य गायकले जस्तो मञ्चमा गाउँदा उनको अनुहारको भाव भङ्गीमा खासै परिवर्तन देखिँदैन। आफ्नो प्रेरणाको सबैभन्दा ठूलो स्रोत सङ्गीत मान्ने मेनुका आफ्नो जीवनमा सङ्गीतको उडानलाई अझै फराकिलो र परिष्कृत बनाउँदै लैजानेमा उनलाई नजिकबाट चिन्नेहरू विश्वस्त देखिन्छन्। विनिता दाहालले लेख्नुभएको यो सामग्री हामीले bbc.com बाट साभार गरेका हौँ।